उहाँलाई उहाँ नागरिक बनाउनु पाउँछ। जतिसुकै ठुलो डक्टर हुनु न तपाईँ, जतिसुकै जे गर्नु, हामीले यत्रो गरिरहेका छौँ, तपाईँ आउनु न सम्पर्कमा, किन नआउनु भएको? कन्सल अफ क्यानाडा, हामी दाइ अब हामी क्यानाडा एम्बेसीको काम गर्छ रहेछ यो जुन कन्सल्ट अफ क्यानाडाले होइन। सबै डकुमेन्टहरू हाम्रो यसरी लेखेर पठाइदिनु भएको छ हाम्रो एकजना सरले। सबै कुरा हाम्रो यहाँ डिटेल्स छ। अब राजकुमार दाइ जाँदै हुनुहुन्छ त्यहाँ। सबै कुरा हाम्रो नम्बरदेखि लिएर जिल्ला प्रशासन फ्याक्स इमेलदेखि लिएर मेरो नम्बर सब नम्बर भइसकेको छ। अब यो चाहिँ लगेर हामी अब दिन्छौँ यहाँ। अब यहाँबाट हाम्रो कति हुन्छ यो अलिकति हाम्रो प्रोसेस अब एम्बेसीबाट दूतावास जसरी जानुपर्ने भयो, त्यही भएर दाइ लाउनु अब हिँड्नु। के छ अब एम्बेसी पनि आउनु पऱ्यो त क्यानाडियन एम्बेसीमा। अनि तपाईँको काजी साहब त अनि उता अनि स्वास्थ्य मन्त्रालय, क्यानाडाको स्वास्थ्य मन्त्रालयको प्रमुख एडभाइजर हो अरे। अनि त्यति भएपछि चाहिँ कहाँदेखि हुन्छ त अनि?
भइहाल्यो नि।
ए लगेर हिँड्नु हिँड्नु हिँड्नु। वेटिङ हेरेर यता है, वेटिङमा छौँ। अब केही समयपछि हाम्रो सायद यो ट्याक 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 भएर ठ्याक्क भयो भने हाम्रो सकिन्छ काम कुराकानी। हामी वेटिङमा छौँ अहिले। हामी क्यानाडा काउन्सिल अफिसमा छौँ। यो सायद लेटर पठाउनलाई डक्टरज्यूलाई, सुदीप भट्टराईज्यूलाई। यस्तो छ हामीले लेखेको पत्र होइन, हाम्रो विवरणहरू हामीले यहाँ राखेका छौँ। छिट्टोमा सम्पर्कमा आउनु पऱ्यो।
भइहाल्यो।
लुखा भयो अब के भयो दाइ?
हो नि त, त्यहाँ पठाउनु ठिक हो कि यो भन्दा त है, त्यसरी पठाइदिनु
त्यहीँबाट हामी अहिले भित्र गएर आयौँ होइन। भित्र गएर आउँदा पनि खासै हाम्रो त्यो टुङ्गोमुङ्गो लागेन। अब एउटा यति भएर चाहिँ क्यानाडाको एम्बेसी छैन यहाँ। क्यानाडाको एम्बेसी नभएपछि दाइलाई यो पत्र लगेर गएको, यो पत्र बुझ्न सकेन भनेर कुरा गर्नुभयो। अब गाह्रो भयो हामीलाई। हामी चाहिँ एउटा पत्र लेखेका थियौँ कि हामीलाई जुन सहजीकरणको लागि भनेर, त्यो पत्र क्यानाडा कन्सल्टले बुझ्न सकेन, किनभने त्यो क्यानाडाको लागि मात्रै रे, नेपाली अडियन्सको लागि चाहिँ होइन रे भनेर भन्नुभयो। अब चाहिँ राजकुमार दाईको एउटा आश हामीले यताबाट गरेको पनि भयो। अब चाहिँ क्यानाडामा रहनुभएको सबै नागरिकको मात्र आश छ कि यदि कि तपाईँहरूले गरिदिनु भयो भने होइन, उहाँको कुनै पनि ऊ पनि लाग्दैन, लिङ्कडिन सिङ्कडिन पनि छैन, केही पनि म्यासेज गर्दा पनि उहाँले रिप्लाई गर्नु भएको छैन होइन, उहाँलाई थाहा त छ। अब क्यानाडामा रहनुभएको नेपालीहरूको मात्रै आश छ, दाईको त के भन्नु
हो। त्यहाँको हाम्रो लोक मान्छेहरूसँग भेट्यो भने मात्रै अरे
हो। अब चाहिँ केही पनि छैन, एज अ फ्रेन्डले गयो त अन्त, गयो त अन्त यस्तै त
एम्बेसीमा। आज म अहिले किन
उनीहरूले चिठी लेख्न सक्दैन र त्यो है।
त्यो अङ्कलले भनेको चाहिँ त्यहाँ भनेर सोध्ने, अनि मेन त्यो डक्टरसँग भेट्नु पायो भने भेटेपछि डक्टरसँग त्यहाँ कुराहरू गर्ने भनेको उहाँले चिन्नुहुन्छ भन्छ, तर उहाँले भन्छ चिन्दैन, कति छ कति छ भनिदिन्छ, कसरी थाहा हुन्छ अब होइन। यहाँको नम्बर पाउनु पऱ्यो। सबभन्दा यस्तो झमेलामा पर्नु भनेर त्यो ठिक हो कि उता उहीँ हाम्रै एम्बेसी हुँदैन, नेपाली एम्बेसी
के ठिक के गर्ने, नेपाल एम्बेसीमा गएर चाहिँ अब गर्ने।
त्यहाँ दिएर यस्तो यस्तो भयो उहाँ पठाइदिनु पऱ्यो अरे कि उहाँको एम्बेसीमा पुग्ने गरी, अनि उहाँको एम्बेसीले उहाँलाई निकाल्छ अरे।
अहिले हामी क्यानाडा कन्सल्ट अफ क्यानाडाको जुन अफिसमा आएका छौँ क्या, यो जुन अफिस चाहिँ यो दूतावासको काम गर्छ भन्ने कुरा भयो। अङ्कललाई, त्यो अङ्कल अघि भएको अङ्कललाई फोन गर्नु त। अघिको अङ्कललाई यो हामीले जुन लेटर लिएर आएका थियौँ त्यो लेटरले काम गरेन हामीलाई, यहाँ चाहिँ लिन सक्दैन भनेर कुरा गर्नुभयो भन्नुभयो। हामी अहिले जुन क्यानाडाको जुन क्यानाडा कन्सल्ट अफ क्यानाडा बाहिरै छौँ, गेटमा छौँ। राजकुमार दाईको जुन नागरिकताको ऊ भनेर त्यो आउने आउने कुरा भइरहेको थियो, सबै यहीबाट उहाँले प्रक्रिया गरिदिनु भएको रहेछ। जुन हामीलाई जुन चिठी दिने मान्छेले, उहाँ चिठी दिने मान्छेलाई पनि उहाँको रिप्लाई नआएपछि, अस्ति आउँछ भनेको रिप्लाई नआएपछि आज हामी यहाँ जुन क्यानाडाको यो उसमा आएका थियौँ र भित्र पनि हामीले केही कुराकानी गऱ्यौँ, देखाउन मिलेन, हामीले भोइस रेकर्डहरू गरेका छौँ। अब दाइले अब यहाँ फोन गर्दै हुनुहुन्छ, जुन हामीलाई चिठी लेखेर पठाइदिने मान्छेको।
हाम्रो उपलब्धि भनेको लगभग लगभग फेरि क्यानाडा कन्सल्टेन्ट्स आएर जिरो भयो। यत्रो उम्मेद लिएर यो कन्सल्टले चाहिँ क्यानाडा नागरिकलाई मात्रै गर्छ अरे, नेपाली नागरिकलाई गर्दैन अरे होइन। अब क्यानाडियन नागरिक हो भने गर्छ अरे, नभए गर्दैन भन्नुभयो। फोन पनि उठेन, गाह्रो भयो त।
गाडीमा होला जस्तो।
अब के गर्ने त?
बसौँ
हँदै के गर्ने अब?
अब अहिले भरे सोधौँ, त्यो अङ्कललाई सोधौँ कहाँ गएर भन्नुहुन्छ होइन, त्यसै गर्ने नि। अब त्यो उपाय छ भन्दै थियो त, सुन्नु भएन त्यहाँ भएन भने पनि
उपाय त त्यो नेपाल दूतावासबाट त त्यो कहिले 5 वर्ष जति लाग्छ, अलि बढी लाग्ला कि।
है। त्यस्तो
अब अप्सन भनेको त्यति नै हो, नम्बर पायो ऊ गऱ्यो त अब अप्सन भनेको त्यति अब भन्नुभयो होइन। अब अप्सन अर्को एउटा छ फेरि, क्यानाडामा रहनुभएको नेपालीहरूले चाहिँ तपाईँलाई सहयोग गर्न सक्नु, यदि गर्नु चाहनुभयो भने चाहिँ तर भेटिन्छ।
हो हो
क्यानाडामा रहनुभएको हाम्रो नेपाली जतिजना हुनुहुन्छ, राजकुमार दाईको लागि भए तापनि तपाईँहरू त्यहाँ सिनियर एडभाइजर हुनुहुन्छ जुन गभर्मेन्टको जुन उसको हाम्रो डक्टर सुदीप भट्टराई, उहाँको लागि चाहिँ तपाईँहरूले केही पहल, उहाँलाई खोज्नलाई केही सहयोग गरिदिनु पऱ्यो। अब तपाईँहरूको क्यानाडामा रहनुभएको नेपालीहरूको आश छ, केही भनिदिनु अब तपाईँले भन्नु अब।
हो, सबभन्दा त्यही हो। अब उहाँ क्यानाडामा भएको जति हजुरहरू अब नेपाली हाम्रो दाजुभाइ अङ्कल आन्टीहरू भने उहाँहरूले चाहिँ अलि गरिदिनु पर्ने भयो।
अलिक साह्रो।
हजुर त्यहाँ बुझेर गरिदिनु पर्ने भयो। अब यहाँबाट नआउने भयो अरे, त्यही भन्नु चाहन्छु उहाँहरूलाई, त्यति सहयोग माग्छु यति भएको।
ए भनेपछि डक्टर साहबहरूले उता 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 हुनुभएको कसैले चिन्नु भएको छ, यदि हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् प्लिज। हामी अब चाहिँ एकदमै लास्ट अवस्थामा गइसक्यो, हामीले गर्नुपर्ने सबै काम गऱ्यौँ तर भएन, उहाँलाई अप्ठ्यारो नपार्ने गरी हाम्रो कन्ट्याक्टमा आइदिनुहोस् भनेर हामीले धेरैचोटि आग्रह गरेका छौँ, उहाँको नाम पनि भनेका छौँ। अहिले हामी क्यानाडा कन्सल्ट अफ क्यानाडाको बाहिर छौँ र राजकुमार दाईले एउटा चिठी लिएर आउनुभएको थियो। चिठी चाहिँ यहाँ मान्य भएन, यो चिठीले यहाँ काम गरेन होइन, यो चिठीले यहाँ गर्न सक्दैन रे, यो एम्बेसी त्यस्तो क्यानाडा नागरिकको लागि मात्रै रे, नेपाली नागरिकको लागि होइन भन्ने कुरा आयो। अब नेपाल एम्बेसीबाट त कहिले हो कहिले हो, अब प्रोसेस त चाली छोडौँला, हामी गर्ने त प्रोसेस त गरौँला, तर कहिले हो भन्ने थाहा छैन नि त त्यो त कुरा त होइन। अब कहिले हो कहिले, कति यस्तो केसहरू कति पेन्डिङ छन्, कति उ छन्। अब हामीलाई त सकेसम्म छिटो बच्चाको लागि भयो भने छिटो छिटो गर्नुपर्ने छ नि त। यहाँ समस्या यहाँ आयो क्या, अब के गर्ने त दाइ, गाह्रो बनायो त।
त्यही त।
अब जस्तै एउटा कुरा सल्भ भइरहेछ, सल्भ भइरहेछ, सबै कुरा सल्भ भइरहेछ, लास्टमा अब त्यो जुन हामीले पठाएको मेलको रिप्लाई आउँछ भन्ने भयो, राति आउने भन्ने कुरा थियो, त्यो जुन मेलको रिप्लाईमा चाहिँ सरी I can not भनेर कुरा आयो त्यहाँ भएपछि होइन, मेलको रिप्लाई पनि भएन जुन त्यति बेला नै पठाउने कुरा थियो, फेरि त्यो भएन। त्यो रिप्लाई नआइसकेपछि हामीले फेरि क्यानाडा यो कन्सल्ट अफ क्यानाडामा आएको थियौँ। अब यहाँ एउटा सहजीकरणको लागि भनेर थोरै कुराकानीको लागि मात्र आएका थियौँ। त्यो चाहिँ अब
उहाँको नम्बर पनि छैन फेरि, त्यो ऊ मात्रै छ अफिसको नम्बर। अफिसको नम्बरमा जान्छ त म्यासेज जान्न होला नि। राति 9 बजी गर्नुपर्छ,
के गर्नु गर्नु के गर्नु गर्नु भयो।
9-8मा गऱ्यो भने उठाउँछ।
के अब आश भनेको क्यानाडामा रहनुभएका सम्पूर्ण नेपालीहरूको मात्रै छ। यदि क्यानाडामा रहनुभएका सम्पूर्ण नेपालीहरू डक्टर सुदीप भट्टराई भनेर त्यहाँ खोज्ने भनेर तपाईँहरूलाई अब भएन, अब जे भए पनि अब उहाँ गएर कुरा गरिदिनु पऱ्यो र त्यो त्यहाँ भेट्न नि गाह्रै छ।
के अफिसमा गइदिनु पऱ्यो? के अफिसले उहाँको
नम्बर पाएर अब केही कुराकानी गरेर मातहतबाट केही गरिदिएको भए चाहिँ हुन्थ्यो, नभए त त्यहाँ पनि गाह्रै छ क्यानाडामा पनि। तर केही सहयोग चाहिँ गरिदिनु भन्न चाहन्छु म।
डाक्टर भट्टराई उहाँको श्रीमतीको कोरेन हो भन्नु न, श्रीमती कोरेन हो, एउटा छोरा छ, एउटा छोरा
उहाँको श्रीमती चाहिँ कोरियन हो, सोएकी भट्टराई, उहाँको छोरा पनि छ अरे। अब त्यो छोरा खोज्न चाहिँ भन्दा पनि बाउ खोज्न लागौँ न पहिला।
सोहेकी भट्टराई।
डाक्टर साहब यसरी तडपाउनु भएन राजकुमारलाई
होइन, त्यति भन्यो भने मात्रै अनि चिन्छ कि, नत्र भने डक्टर डक्टर कति कति नि, किनभने उनीहरू चिन्दैन, अब
हो होइन? उहाँ त गभर्मेन्टको सिनियर एडभाइजर पनि त हुनुहुन्छ नि त,
विदेशी हो भन्नुपर्छ नि त, थाहा हुन्छ।
सिनियर एडभाइजर पनि त हुनुहुन्छ त। यहाँ साह्रै यसको हल्ला छ, साउन्ड नआउन पनि सक्छ है, यो घर बनाउँदै रहेछ यहाँ बाहिर फेरि। यस्तो छ अवस्था, के गर्नु दाइ? तनाव पो लाग्यो त, कस्तो आश लाग्थ्यो यार मलाई, किन यो आश आश तुई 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 बिच्की बिच्किरहेछ क्या। अब के गर्ने हो त आश, अब त्यो क्यानाडामा सेयर गर्ने मात्रै हो, फेसबुक रिल टिकटक जता छ तता फोटो सोटो निकालेर डक्टर सुदीप भट्टराई भन्ने छ, त्यहाँ फोटो निकालेर गर्दा नि हुन्छ। अब यति गर्दा पनि नआएपछि अब हामीले गर्ने, हामीले जुन ऊबाट गरेर नआएपछि त हामीले आफैले खोज्नु पनि पर्ला। अब के गर्ने हो त, गाह्रो भयो। तपाईँको नागरिकताको केसले त साह्रो पार्ला जस्तो छ भन्दै नागरिकताको बनाउन जाने भनेर खर्च पनि दिँदै हुनुहुन्छ। अब यहाँ यस्तो भयो दाइ, नझोक्राउनु न, फेरि आज हुन्छ होला साँझतिर।
जाउँ
जाने कहाँ जाने त अब?
अब घर न आज त्यस्तै अब भरे फोन गरेर हेर्नु पऱ्यो त्यो बुढालाई के डाइरेक्ट कुरा गरेर हुन्छ कि अस्ति त हजुर आइसक्यो होइन भन्दा हो भने ठ्याक्कै पैसा नि खिच्यो नि त्यही बेला।
भरे फोन गर्ने।
त्यहाँदेखि उता त यस my name is Sudip Bhattarai भन्न थाल्यो। के भन्ने, त्यहाँदेखि त बोल्ने बाटै छैन। सरी अहिले भनिदिन्छ। अन्त फोन ट्याक्क उठाउनु बित्तिकै सोध्नुपर्ने है कि मैले त्यसो गरेको थिएँ पहिला।
अब हामी यहाँदेखि निक्लिन्छौँ। हामी अहिले कन्सल्ट अफ क्यानाडाको बाहिर छौँ र राजकुमार दाईलाई मैले लिएर आएको छु। यहाँ जुन हामीले गर्नुपर्ने काम गर्नको लागि आएको त्यो भएन, त्यो कामले मिलेन, त्यो मिल्दैन अरे। अब क्यानाडियनले क्यानाडियन नागरिकहरूलाई मात्रै गर्ने, उद्धार गर्ने रे, नेपाली नागरिकलाई उद्धार गर्ने होइन भनेर भन्नुभयो। ठिकै छ, जेसुकै गर्नुहोस्, त्यो तपाईँको आफ्नो काम हो, जे आफ्नो क्राइटेरियामा जुन जति दिएको छ गर्नु त्यति नै गर्नु। हामी चाहिँ अब जसरी पनि खोज्छौँ। हामी अब हाम्रो यो अन्तिम हो र एउटा अब हाम्रो एउटा काम छ जुन नेपाल राजदूतावासमा एउटा गएर हामी त्यहाँ चिठी दिन्छौँ। यदि त्यहाँबाट यदि भएन भने हामी भोलिबाट पर्सिबाट जो कहिलेबाट हुन्छ हामी फोटो उहाँको भएका सबै हामी सार्वजनिक गर्न लाग्छौँ। यदि उहाँ आउनुभयो भने ठिक छ, अब हामीले यत्रो गरिसक्यौँ, भनिसक्यौँ, भन्दै रहेछौँ, अझ पनि ढोगिरहेछौँ, उहाँ आउनुभयो भने ठिक छ, नभए उहाँको अब भिडियो फोटोदेखि लिएर हामी सब सार्वजनिक गर्नेछौँ कि उहाँलाई पनि केही अप्ठ्यारो परोस् होइन। हामीले अहिलेसम्म केही पनि सार्वजनिक गरेका छैनौँ, हामी गर्न चाहँदा पनि चाहँदैनौँ, किनभने उहाँको प्राइभेसी पनि कुरा हुन्छ। उहाँ अहिले 90-91 वर्ष भइसक्नु भएको छ। यदि उहाँले अबको एक दुई दिनमा उहाँ यदि आउनु भएन भने, अब उहाँ हाम्रो सम्पर्कमा आउनु भएन भने हामी प्रहरी चौकीमा गएर पनि केस दर्ता गर्ने नै छौँ। अब केस दर्ता गर्ने नै हो। अब चाहिँ अब अति भइसक्यो। प्रहरी चौकीमा गएर केस पनि दर्ता गर्छौँ हामी, राजदूतावासमा पनि गर्छौँ र हामी फोटो भिडियो लगेर सब सार्वजनिक गर्छौँ। यदि हामीलाई यो दिएको हामीले अब एउटा दुईवटा भिडियो आउँछ तपाईँको, हामी गर्छौँ। त्यसपछि यदि भएन भने चाहिँ हामी अलिकति हामी कानुनी प्रक्रियालाई पनि अझ सहजीकरण गर्नका लागि, नागरिकता बनाउनका लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ अब चाहिँ, होइन दाइ? हो त्यही गर्ने त हो नि, अब गर्ने हो, पुलिस केस गर्ने होइन।
हो अन्तिमै अब त्यही त हो नि, केही सिप लागेन भने त्यही गर्नै पर्ने भयो नि।
अब डक्टर नभेटिएपछि पुलिस केस गर्ने, अब डक्टर सुदीप भट्टराईलाई पुलिस केस गर्ने, क्यानाडियन एम्बेसीमा आएर नि भएन।
हो नि, स्योर हेर्नु त हेरिरहेको छ नि, उहाँले हेर्नु भएको होला भिडियो।
त्यही छ, दाइको पनि त्यही भन्नुभएको छ, अघि पनि दाइले त्यही भन्नुभएको थियो, मैले खासै त्यो नभनौँ भनेर भनेको, तर अहिले आएर चाहिँ अलिकति दुःख लाग्यो। अब चाहिँ अब हाम्रो एउटा छ नेपाल राजदूतावास, राजदूतावासमा चिठी लेख्छौँ। यदि राजदूतावासले कहिले हुन्छ अब त्यो कुरा ढिलै होला। अब हामी नेपाल प्रहरीकोमा पनि जानुपर्ने हुन्छ र नेपाल प्रहरीलाई गएर नि यस्तो यस्तो भएर यसरी लगेको भनेपछि उहाँलाई समस्या नपरोस् भनेर हामी अहिलेसम्म लागिरहेका झुकिरहेका छौँ। अब उहाँलाई समस्या परेर केही फरक पर्दैन भने हामीलाई पनि केही फरक पर्दैन। हामीले गर्नुपर्ने, राजकुमार दाईले गर्नुपर्ने गर्नुहुन्छ। अब चाहिँ हो त्यो केस हाल्ने होइन दाइ। हस्, अहिलेको लागि हामी यति नै, हामी यहाँदेखि जानुपर्ने हुन्छ, राजकुमार दाईलाई घरमा छोडिदिनु पर्ने हुन्छ। अब जे हुन्छ अब केही दिनमा, एक दुई दिनमा भयो भने भयो, नभए हामी पुलिस केस गरेर राजकुमार दाईलाई को नागरिकता जसरी पनि बनाउनुपर्छ। उहाँलाई उहाँ नागरिक बनाउनु पाउँछ। जतिसुकै ठुलो डक्टर हुनु न तपाईँ, जतिसुकै जे गर्नु, हामीले यत्रो गरिरहेका छौँ, तपाईँ आउनु न सम्पर्कमा, किन नआउनु भएको?